यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नारायणी नदीको किनारमा एमालेका कार्यकर्ताको घोइचो। एमाले महाधिवेशन प्रधानमन्त्री देउबा जाने, प्रचण्ड अन्यलमा, माधव कुमार नेपाललाई बहिष्कार। एकीकृत समाजवादीमा म जान सक्छु तर केपी ओली रहँदासम्म नेकपा एमालेमा जान्न वामदेव गौतम। एमाले महाधिवेशन सहमतिमै नेतृत्व चयन हुने रामबहादुर थापा बादलको दावी। नेकपा एमालेको महाधिवेशन सिन्धुपाल्चोकबाट पदाधिकारी सहित 8 पदमा उम्मेदवारी घोषणा। चितवनबाटै माओवादी केन्द्रका कार्यकर्ता 5000 भन्दा बढी एमालेमा प्रवेश। नेकपा एमालेको महाधिवेशन तयारीको 90% काम सकियो। भीम रावलले पब्लिक कन्जप्सनको लागि अध्यक्षमा उम्मेदवारी दिनुभएको हो। सूर्य थापा। संसदीय व्यवस्था अन्त्य गरी वैज्ञानिक समाजवाद स्थापनाका लागि तयार रहे मात्रै पार्टी एकता हुन्छ। विप्लव। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेको महाधिवेशनमा सम्बोधन गर्ने तयारी। र नेकपा एमाले प्रचण्डको गृह जिल्लामा 5 लाख आफ्ना कार्यकर्ता उतार्ने, प्रचण्डको होस उड्ने केपी ओलीको ठोकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले परित्याग गरेका नेता वामदेव गौतमले बरु नेकपा एकीकृत समाजवादीमा जाने सम्भावना रहेको तर केपी शर्मा ओली रहँदासम्म नेकपा एमालेमा नजाने अन्तिम निर्णय गरेका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु हुनु अघिल्लो दिन नेता गौतमले बीबीसीलाई अन्तर्वार्ता दिँदै ओलीले आफूलाई नेतृत्वका लागि आग्रह गर्ने सम्भावना पनि नरहेको र आफूले पनि कम्तीमा उनी रहन्जेल एमालेमा फर्किने कुरा नसोचेको बताएका छन्। बीबीसीका पत्रकारले ओलीले एमालेको नेतृत्वमा फर्किनुहोस् भनेर आग्रह गर्ने आशा छ भनेर सोधेको प्रश्नमा गौतमले भनेका छन्, आशाको एउटा सानो त्यान्द्रो पनि छैन, त्यसो उहाँले गर्दै गर्नुहुन्न, त्यो चरित्र चाहिँ छैन। कमरेड केपी शर्मा ओलीले जिन्दगीमा आत्मआलोचना गरेको कहिले मलाई थाहा छैन, कसैलाई पनि उहाँले लगाएको गुण तिर्नुहुन्न, काम लगाउने हो, लगाउने हो, लगाउने हो, त्यसपछि फालिदिने हो। बरु एकीकृत समाजवादीमा जनताको बहुदलीय जनवाद लागू गराउन आफू प्रयत्नरत रहेको उल्लेख गर्दै त्यसमा प्रवेश गर्ने सम्भावना रहेको तर केपी ओली रहँदासम्म आफू एमालेमा नजाने उनले बताएका हुन्। अन्तर्वार्ताकारले यो उमेरमा राजनीतिक जीवनमा यस्तो वियोगान्त भोग्नु पर्ला वा राजनीतिबाट बहिर्गमनमा पर्नु पर्ला भनेर सोच्नु भएको थियो भनेर सोद्धा नेता गौतमले त्यसलाई अस्वीकार गर्दै नयाँ पार्टी खोल्ने अथवा एकीकृत समाजवादीमा प्रवेश गर्न सम्भावना रहेको जवाब दिएका छन्। उनले भने, पार्टी बन्न सक्छ कि कस्तो कुरा गर्नुभएको तपाईँले जनताको बहुदलीय जनवाद एकीकृत समाजवादीमा प्रवेश गराउन प्रयत्न गरिरहेको छु, पार्टीमा प्रवेश गर्न सक्छु। एमालेमा नि भन्ने प्रश्नमा गौतमले भनेका छन्, केपी ओली रहँदासम्म म एमालेमा जाँदैन। यस क्रममा नेता गौतमले एकीकृत समाजवादीमा प्रवेश गर्नकै लागि आफूले एमालेबाट राजीनामा दिएको तर अध्यक्ष माधव कुमार नेपाल पार्टीमा जनताको बहुदलीय जनवाद समावेश गर्न तयार नभएकाले आफू रोकिएको खुलासा गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक रामबहादुर थापा बादलले सहमतिबाटै नेतृत्व गर्ने पार्टीको निष्कर्ष रहेको बताएका छन्। महाधिवेशनमा सहभागी हुन बिहिबार चितवन आइपुगेका बादलले सहमति नभए केही पदमा निर्वाचन हुन सक्ने बताएका छन्। आफू कुन, कुन पदमा उम्मेदवारी दिने भन्ने विषयमा अझै टुङ्गोमा नपुगेको भन्दै उनले अब निर्णय गर्ने बताएका हुन्। स्थानीय तहमा सहमतिले नै नेतृत्व चयन गर्यौं, अहिले केन्द्रीय समितिको पनि सकेसम्म सहमतिमै नेतृत्व चयन गर्ने भन्ने पार्टीको निष्कर्ष रहेको छ। सहमति भएन भने केही पदमा निर्वाचन पनि हुन सक्छ। महाधिवेशनमा सहभागी हुन एमाले शीर्ष नेताहरू चितवन आउने क्रम सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली अब केही बेरमा चितवन झर्ने भएका छन्। एमाले नेता महेश बस्नेत पनि आज चितवन आइपुगेका छन्।
त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन नेताहरू चितवन आउने क्रम जारी रहेको छ। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू चितवन आइपुग्ने भएका छन्। उनीहरू चितवन आउने भएसँगै भरतपुर विमानस्थलमा नेताहरूको स्वागतका लागि एमाले नेता कार्यकर्ता फूलमाला लिएर पुगिसकेका छन्। ओली 12:30 बजे चितवन आइपुग्ने कार्यक्रम रहेको बताइएको छ। आज अध्यक्ष केपी शर्मा ओली सौरामा हुने बुद्धिजीवी परिषदको बैठकमा सहभागी हुने भएका छन्। महाधिवेशनका लागि भन्दै पार्टी सचिव एवं महाधिवेशन प्रचार समिति संयोजक योगेश भट्टराई र पार्टीका बागमती प्रदेश कमिटी अध्यक्ष आनन्द पोखरेल बुधबार दिउँसो चितवन आइपुगेका हुन्। त्यस्तै स्थायी कमिटी सदस्य एवं मूल आयोजक समितिका सह संयोजक सुरेन्द्र पाण्डे पनि चितवन पुगिसकेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। मङ्सिर 10 गते नारायणी किनारमा उद्घाटन हुने महाधिवेशनको बन्दर सत्र 11, 12 गते सौराहाको होटल सेभेन स्टारमा हुँदैछ। त्यसैगरी त भने नेकपा एमालेको भोलि 10 मङ्सिरमा हुने महाधिवेशन उद्घाटनमा शुभकामना दिन प्रधानमन्त्री शेरबहादुर देउवा चितवन जाने तय भएको छ। सत्ता गठबन्धनका अर्का नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने अहिलेसम्म जाने नजाने टुङ्गोमा पुगिसकेका छैनन्। महाधिवेशन उद्घाटनका दिन दाहालको काभ्रे जाने कार्यक्रम तय भएको छ। दुईवटा गाउँपालिकामा यसअघि नै तय भएको पार्टीको पालिका अधिवेशन प्रमुख अतिथि भएर दाहाल जाँदैछन्। उहाँ दाहाल महाभारत गाउँपालिका र खानेखोला गाउँपालिकाको पालिका अधिवेशन प्रमुख अतिथि हुनुहुन्छ। त्यही भएर उहाँ महाधिवेशनमा शुभकामना दिन जाने नजाने टुङ्गो भइसकेको छैन। दाहालका सचिव स्वकीय सचिव रमेश मल्लले बताएका छन्। प्रधानमन्त्री देउवाले शुभकामना दिन जाने बताइसकेका छन्। तर सत्ता गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भने एमाले बहिष्कार नै गरेको छ। सबै दलका शीर्ष नेतालाई निम्तो दिएको कार्यक्रममा माधव कुमार नेपाललाई निम्तो नै गरिएको छैन। निम्तो नपाएपछि सो पार्टीको जिल्ला तहका नेता समेत उद्घाटन समारोहमा नजाने भएका छन्। त्यसैगरी यता भने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित व्यवस्थापन दिन नेपाल सरकारले काम गरिरहेको बताएका छन्। उनले योजनाबद्ध विकास गरी अति विपन्न दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको बताएका हुन्। बिहिबारबाट ललितपुरमा सुरु भएको आवास तथा बस्ती सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै मन्त्री झाँक्रीले नेपाल सरकारको 15औं योजनामा प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन कार्यक्रम बनाएको बताएकी हुन्। राष्ट्रिय योजना आयोगले तयार गरेको 15औं योजनामा नेपालको दिगो विकासको लक्ष्यहरू र नेपालको अन्तर्राष्ट्रिय फोरममा नेपालले गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्ने योजना सरकारको रहेको झाँक्रीको भनाइ छ। त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुकमा वैज्ञानिक समाजवाद स्थापनाका लागि कम्युनिस्ट एकता आवश्यकता रहेको बताएका छन्। बुधबारदेखि म्याग्दीको सदरमुकाम बेनीमा सुरु भएको पार्टीको मगर मुक्ति मोर्चा नेपालको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। माओवादीसँग पार्टी एकता हुनेबारे सञ्चार माध्यमहरूमा आएको समाचारप्रति टिप्पणी गर्दै महासचिव विप्लवले नयाँ विचार, सिद्धान्त र दृष्टिकोणमा अघि बढ्न सहमत भए मात्रै एकता सम्भव भएको बताएका हुन्। आजै नै भोलि नै पार्टी एकता हुन्छ जस्तो कुराहरू बाहिर आएका छन्, त्यो सत्य हो होइन। प्रचारको लागि एकता हुने पनि होइन। एकता त वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्य र उद्देश्य, त्यसैगरी विचारमा सहमत भए मात्रै सम्भव हुने कुरा हो उनले भनेका छन्। उनले माओवादीहरूको एकता देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्न खोजे मात्रै सम्झौता हुने धारणा व्यक्त गरेका छन्। ठूलो पार्टी बन्न, चुनाव जित्न र प्रधानमन्त्री मन्त्री बन्नका लागि पार्टी एकता नहुने बताउँदै वैज्ञानिक समाजवादका लागि कम्युनिस्टहरूबीच एकता आवश्यकता रहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई संरक्षक बसेर अब क्रान्ति हाँक्ने जिम्मा आफूहरूलाई दिन प्रस्ताव गरेको उनको भनाइ छ। उनले गरिब, मजदुर, किसान, सुकुम्बासी लगायत उत्पीडित समुदायका उच्च कम्युनिस्टहरूको एकता अपरिहार्य रहेको बताउँदै वैज्ञानिक समाजवादका निम्ति निरन्तर सङ्घर्ष गर्ने बताएका छन्। मुलुकलाई अहिलेको अवस्थामा ल्याउनका लागि पनि धेरै ठूलो सङ्घर्ष, त्याग र समर्पणहरू भएको स्मरण गर्दै नेता विप्लवले सङ्घर्षको मैदानबाट विजयको सपना देख्न छाड्न नहुने उनको भनाइ छ।